जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये नेपालको पूर्वी क्षेत्रमा बसोबास गर्ने राजवंशी आदिवासीहरूको सवाल, साथसाथै नेपालका आदिवासी जनजातिहरूमध्ये महिला आदिवासी जनजातिहरूको छाता सङ्गठन राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घसँग सम्बन्धित विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका सचिव एवं राजवंशी महिला समाजका केन्द्रीय अध्यक्ष सनम राजवंशीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। सनम राजवंशी, नमस्कार, ज्वजलपा।
नमस्ते, भक्ति छ सबैलाई।
सबभन्दा पहिला नेपालका आदिवासी जनजाति महिलाहरूको छाता सङ्गठन राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका तपाईँ सचिव हुनुहुन्छ।
हजुर हजुर
अब 3 वर्षको कार्यकाल सकिएको छ, अब महाधिवेशनको तयारीमा तपाईँहरू लाग्नुभएको छ।
हो,
3 वर्षको कार्यकालमा 3 वर्ष काम गर्दाखेरि, सचिव भएर काम गर्दाखेरि कस्तो अनुभव भएको छ, यहीँबाट कुरा सुरु गरौँ।
जस धन्यवाद। अब हामी भर्खरै यो पुसको 27 गते हामी निर्वाचित भएर आएको 3 वर्षको कार्यकाल सकियो। अब हाम्रो आउँदै गरेको यो माघको 24-25 मा हाम्रो महाधिवेशन हुँदैछ र यो 3 वर्षको अन्तरालमा अब हामी, म भनौँ राजवंशी महिला समाजको प्रतिनिधित्व गर्दै केन्द्रीय महाधिवेशन भाग लिएर सचिवमा आएँ। म विदेश तथा परियोजना सचिव हो र त्यहाँ बसेर धेरै कुराहरू गर्नु पनि पाइयो, सिक्ने अवसर पनि पायो। जसरी मैले राजवंशी महिला समाजमा काम गरेको थिएँ त्योभन्दा थोरै भिन्न किसिमको त्यहाँ पाइयो। कसरी भने यस्तो महिला महासङ्घ भनेको 50वटा आदिवासी महिलाहरूको जातीय संस्था चाहिँ आबद्ध भएको संस्था हो र त्यहाँ 50वटा आदिवासी महिलाहरूको चाहिँ तपाईँको विचारहरू, उहाँहरूको चाहिँ सांस्कृतिकदेखि लिएर उहाँहरूको रहन सहन, त्यसपछि भूगोलदेखि लिएर भाषादेखि लिएर सबै कुराहरूको चाहिँ उहाँहरूको कल्चरदेखि लिएर सबै कुराहरू चाहिँ सिक्ने एउटा उहाँहरूसँग साटासाट गर्ने, आदान प्रदान गर्ने कुरा पाइयो। अर्को कुरा आदिवासी महिलाहरूको सवाल होइन, आदिवासी किशोरीहरूको सवाल र आदिवासीमा पनि हुनुहुने तपाईँको चाहिँ अपाङ्गता भएका महिलाहरू होइन, त्यसपछि बालबालिकाहरूको विषयवस्तुहरूको चाहिँ एकदमै कुराहरू थाहा पाउनु पाइयो। त्यहाँ चाहिँ अब तपाईँको महिला महासङ्घले चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो चाहिँ आवाज चाहिँ पुर्याइराखेको अवस्था छ होइन। तपाईँको अब सिडा भयो होइन, त्यसपछि GR 39 भयो र त्योभन्दा अगाडि त ILO 169 थियो होइन। अब त्यो कुराहरूलाई चाहिँ कसरी कार्यान्वयन गर्दै जाँदाखेरि पनि अझैसम्म नभएको कुराहरू होइन र अहिले पनि लागू गरेको छैन, कार्यान्वयन हुन सकेको छैन। त्यस्तो कुराहरू चाहिँ महिला महासङ्घमा को प्लेटफर्ममा आएपछि चाहिँ मलाई एकदमै धेरै कुरा सिक्ने अवसर पाएँ र एक दुईवटा ठाउँ म विदेश पनि जानु पाएँ र मैले त्यहाँका आदिवासी महिलाहरूको कल्चर जस्तो छ, हाम्रो नेपालमा कस्तो छ भन्नेको त्यो साटासाट गर्ने अवसर पनि पाइयो होइन। त्यहाँबाट पनि धेरै कुरा सिक्ने अवसर पाइयो र अबको दिनमा चाहिँ आदिवासी महिलाहरू र आदिवासी समग्र आदिवासीहरू एकजुट भएर जाने अवस्था चाहिँ हुनुपर्छ भन्ने प्लेटफर्म पनि यही हो एउटा। यहाँ आउँदाखेरि चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृति होइन, त्यसपछि आफ्नो ठाउँ भयो होइन, आफ्नो भूगोल भयो। अब अहिले हामीले धेरै कुराहरू संविधानमा लेखिएको छ, स्वायत्तताको कुराहरू छ, संरक्षित क्षेत्रको कुराहरू छ होइन, तपाईँको चाहिँ विशेष स्वायत्त क्षेत्रको कुराहरू छ। त्यस्तो कुराहरूलाई पनि यही महिला महासङ्घहरूको प्लेटफर्म आवाज उठाउनु पर्ने रहेछ भन्ने कुराहरू पनि बुझ्न पाइयो होइन। त्यति चाहिँ मैले बुझेँ र काम गर्दाखेरि उतार चढाव हुन्छ होइन। महिला महासङ्घमा हामी 10 जना कार्य समिति निर्वाचित हुन्छ र एकजना वरिष्ठ उपाध्यक्ष रोल क्रममा आउने त्यो चाहिँ तपाईँको हाम्रो विधानमै छ। त्यसरी आउँदाखेरि चाहिँ अब त्यहाँ धेरै आउँदाखेरि हामीलाई सुरुमा आउँदाखेरि त एकदमै उतार चढाव गरेरै आएको थियौँ, निर्वाचनै गरेर आउनु पर्यो, त्यसमा पनि अब आइयो होइन। तर पनि हामीले महिला महासङ्घमा सबैलाई समेटेर लानुपर्छ होइन, त्यो समेटेर पनि लाने कोसिस गरेको छौँ र गर्ने पनि छौँ भन्दै होइन। मैले त्यो कुराहरू चाहिँ सिक्ने अब गर्नुपर्छ भन्ने कुरा जस्तो अधिवेशनमा मात्र फोकस भएर फुटेर आयो भने भोलि चाहिँ जुटेरै काम गर्नुपर्ने रहेछ। हेर्नुहोस्, अब तपाईँको त्यो महिला महासङ्घमा हामीले त्योभन्दा योभन्दा पनि अब समग्र आदिवासी महिला 50वटा मात्र नभए अझै छुटिरहेको महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यो सिकाइमै छ।
अब चाहिँ आदिवासी जनजातिभित्र पनि महिला आदिवासी जनजाति भन्नुपर्दाखेरि अरू आदि महिलाहरूको र आदिवासी जनजाति महिलाको भिन्नता के हुँदो रहेछ?
हजुर
तपाईँ यो महासङ्घमा चाहिँ नेतृत्वमा बसेर काम गर्दाखेरि कस्तो अनुभव भयो?
भिन्नता त धेरै नै छ। जस्तो गैर आदिवासी महिला र हामी आदिवासी महिलामा हाम्रो भाषिक रूपले पनि हामी पछि छौँ होइन। जस्तो हाम्रो भाषाले हामी कुनै ठाउँमा गएपछि हामी स्पष्ट बोल्न सक्दैनौँ नि त, हाम्रो भाषा कार्यान्वयन छैन कहीँ पनि। अब अर्को गैर आदिवासीको भाषा स्पष्ट छ, उहाँहरू स्पष्ट बोल्न सक्छ। अर्को कुरा उहाँहरूको चाहिँ एकल भए पनि हाम्रो त महिलाहरूको पनि सामूहिक अधिकार चल्ने, हामी सामूहिक रूपमा काम गर्ने महिलाहरूमा पर्छौँ। हामी कहिले पनि एक्लै गएर कुनै पनि काम गर्दैनौँ, हाम्रो चाहिँ सामूहिक रूपले गर्ने चलन छ नि त। हामी पूजा होस् या तपाईँको चाहिँ आफ्नो कल्चरको आफ्नो पर्वहरूलाई पनि हामी सामूहिक रूपमा मनाउने चलन छ नि त, त्यो छ। अर्को कुरा अब राज्यको राजनीतिक रूपले पनि हामी आदिवासी महिलाहरू पछाडि छौँ नि त, त्यो भिन्नता छ। जस्तो उहाँहरू चाहिँ तपाईँको राजनीतिक कुराले पनि माथि हुनुहुन्छ, उहाँहरूको पहुँच पनि छ। हामी आदिवासी महिलाहरूको राजनीतिक कुरामा पनि हामी तपाईँको चाहिँ पहुँच नपुग्ने र राजनीति पनि हामीले धेरै बुझेको छैनौँ क्या। उहाँहरू जति राजनीतिक बुझ्नु भएको छ त्यति हामी आदिवासी महिलाहरूले राजनीतिक बुझेको छैनौँ। र भर्खरै भर्खरै अहिले हामी राजनीतिक बुझ्नुपर्छ, राजनीतिमा छिर्नुपर्छ भन्ने हाम्रो कन्सेप्टमा अहिले आइरहेको छ नि त। अब उहाँहरू चाहिँ योभन्दा अगाडि नै उहाँहरू राजनीतिक बुझेको अलिक चेतना भएको मान्छेहरू होइन। अब अलिकति अब अहिले यो सरकार भनौँ न, अब सरकारले पनि अलिकति हेर्ने दृष्टिकोण आदिवासी महिला र गैर आदिवासी महिलालाई फरक छ नि त। जस्तो अब अहिले उहाँहरूको चाहिँ तपाईँको कुनै पनि या कुनै निकायहरूमा उहाँहरू चाहिँ अगाडि आइरहेको, हाम्रो महिलाहरू चाहिँ पछाडि परिरहेको, जस्तो हामी त्यो ठाउँमा प्रतिस्पर्धा गर्न सकिरहेको छैनौँ। तर हामीले सूचना पनि नपाएर हो, एक त थाहा पनि नभएर हो। अब हिजोको दिनमा हामीले जे थाहा पाएन, अब त हामीले थाहा पाइराखेको छ नि त। र भिन्नता भन्नाले अब उहाँहरू पनि शैक्षिक कुराले पनि अलिक अगाडि छ, तर अब अहिले त छैन फेरि है। हिजोको दिनमा उहाँहरू थियो, तर अहिले त हामी पनि आदिवासी महिलाहरू अब शैक्षिक भयो होइन, तपाईँको चाहिँ हरेक राजनीतिक कुराहरूमा पनि अगाडि छ। जस्तो अब गर्नुपर्छ भन्ने चेतना आएको छ। र भाषिक रूपले, सांस्कृतिक रूपले तपाईँको चाहिँ हामी अलिकति हामी पछाडि ब्याक भएको जस्तो, हाम्रो सांस्कृतिक रूपले पनि उहाँहरूसँग केही नमिल्ने होइन, हाम्रो सांस्कृतिक मिल्दैन, हाम्रो पहिचान मिल्दैन, हाम्रो भूगोल मिल्दैन, हाम्रो भाषा मिल्दैन होइन, अब हाम्रो खानपिन मिल्दैन, उहाँहरूको फरक छ नि, हाम्रो भिन्नता धेरै छ नि। अब त्यो महिलामा पनि, हाम्रो आदिवासी महिलामा पनि तपाईँको किशोरीहरूको फरक किसिमको छ, त्यसमा अपाङ्गता भएको महिलाहरूको फरक छ। अब राज्यले हेर्ने चाहिँ दृष्टिकोण हरेक महिला एकै भन्छ, तर हामी त्यो छैनौँ। किनभने आदिवासी महिलाको आफ्नै परम्परा छ, आफ्नै कल्चर छ, आफ्नै संस्कार छ होइन, हाम्रो आफ्नै सामूहिक निर्णयहरू छ र उहाँहरूको त आफ्नै एकल छ नि त। त्यही भएर राज्यले चाहिँ हरेक महिला एकै हो होइन, एउटै नजरमा एकै लेभलमा राखिदियो भने चाहिँ त्यो चाहिँ कुरा छैन, राम्रो होइन क्या। जस्तो हामी फरक छौँ, गैर आदिवासी महिला र हामी आदिवासी महिलामा धेरै भिन्नता छ, फरक छ।
तर राज्यले त अहिलेसम्म पनि महिला भनिसकेपछि एकै ठाउँमा राखेको छ नि त, चाहे आरक्षणको सवालमा होस् जेसुकैमा होस्, महिला भनेपछि महिलाको कोटामा राखेको छ। यसलाई कसरी लिइरहेको छ तपाईँहरूले चाहिँ सङ्गठनको तर्फबाट तपाईँले कसरी लिनुभयो? त्यो छुट्याउनुपर्छ, अब चाहिँ आदिवासी महिलाको लागि अलग्गै बनाउनुपर्छ भन्ने ढङ्गको तपाईँहरूको लाइन हो कि के हो खास?
छ। हामीले त अब धेरैवटा मन्त्रालयहरूमा विज्ञप्तिहरू पनि जारी दियौँ होइन। जस्तो अब हामी राज्यले हेर्ने दृष्टिकोण सबै बराबरी महिला भन्ने छ, तर त्यसको हामी विरोध गर्छौँ होइन। र हिजो पनि हामीले महिला महासङ्घले चाहिँ हामी एकै होइनौँ है, हामी फरक छौँ भन्ने किसिमको ज्ञापन पत्रहरू दिइरहेको छौँ मन्त्रालयहरूमा। किनभने हाम्रो अघि पनि मैले भनिसकेँ, हाम्रो आफ्नै छ क्या चलन, आफ्नै सांस्कृतिक छ, आफ्नै ठाउँ छ होइन, अब आफ्नै भूगोल छ, हामी आफ्नै परिवेशबाट आएको छौँ, हाम्रो आफ्नै टेरिटोरी छ होइन, आफ्नो ल्यान्ड छ होइन। तपाईँको चाहिँ अब उहाँहरूको दाँजोमा राखिदियो भने त हामी आदिवासी महिला त झन् त्यही तपाईँको हाम्रो पाउने ठाउँ पनि हामीले गुमाइराखेको छ क्या। किनभने उहाँहरूसँग प्रतिस्पर्धा गरेर आउँदाखेरि त हामीले त्यही अनुसारको ठाउँ पाएको छैनौँ। र अर्को कुरा अब तपाईँको चाहिँ तपाईँको यो अहिलेको राज्यले ल्याएको अब संविधानले दिएको अधिकारहरूमा सराबरी राखेर, तर त्यसमा मुस्लिम महिला राखेको छ होइन, तपाईँको दलित महिला राखिदिएको छ होइन। अब हाम्रो त छैन नि त होइन। जस्तो आदिवासी महिला भनेर हाम्रो एउटा आफ्नै सुरक्षित कोटा होइन, या तपाईँको संरक्षण कोटाहरू हुन्छ नि त, आरक्षित कोटाहरू चाहिँ राखिनुपर्छ। किनभने हामीले त प्रतिनिधित्व गर्नै नपाउने रहेछ नि त। जस्तो अहिले मैले त विरोध गरेको होइन दलित महिलाहरूको, जस्तो दलित मुस्लिम अनिवार्य भनेर लेखिराखेको छ, अब आदिवासी पनि अनिवार्य महिला हुनु पर्यो, आदिवासीमा पनि आदिवासी महिला हुनु पर्यो भन्ने हाम्रो चाहिँ एकदमै माग पनि भइरहेको छ र हामीले गरि पनि राखेको छौँ। हामीले निकायहरूमा हामीले ज्ञापन पत्रहरू बुझाउने काम पनि गरिरहेको छौँ, तर यो कुरामा त ध्यान आकर्षण भइरहेको छैन। किनभने राज्यले हेर्ने चाहिँ हरेक कुराहरूमा चाहिँ विभेदै गरेको छ नि त। जस्तो आदिवासी महिलाहरू त धेरै हामी पर्सेन्टले पनि बढी छौँ होइन, र हाम्रो अधिकार हामी जबसम्म त्यहाँ जान सक्दैनौँ तबसम्म हाम्रो चाहिँ कुरा राख्ने ठाउँ पाउँदैनौँ र त्यो आरक्षण कुरा त उहाँहरूले दिनु पऱ्यो नि त। आरक्षण हाम्रो हरेक निकायबाट कटाइएको छ। अहिले तपाईँको यहाँसम्म कि हामी आदिवासीहरूको स्थानीय तहदेखि नै तपाईँको सङ्घ प्रदेश, प्रदेश सङ्घ हुँदै हाम्रो सबै ठाउँबाट चाहिँ आदिवासीको नामै हटाइसकेको छ नि त। अब आदिवासीको नाम हटाएको झन् आदिवासी महिलाको त झनै हटाएको छ बढी। अब आदिवासी महिलाको कुरै आइरहेको छैन कहीँ पनि, त्यस्तो छ। अब त्यसलाई चाहिँ हामीले महिला महासङ्घको तर्फबाट हरेक हाम्रो जातीय संस्था महिलाहरूबाट हामीले चाहिँ आफ्नो ठाउँमा होइन, पालिकामा हुन्छ कि प्रदेशमा हुन्छ कि केन्द्रमा हुन्छ, हामीले चाहिँ विभिन्न निकायहरूमा हामीले ज्ञापन पत्रहरू बुझाइराखेको पनि अवस्था छ र हामी यो गर्नैपर्छ भन्ने कुरामा एकदम महिला महासङ्घ लागू पनि गरेको छ, लागू पनि भइरहेको छ।
हजुर, अब चाहिँ महासङ्घको, तपाईँ महिला महासङ्घको महाधिवेशन पनि हुँदैछ, नयाँ नेतृत्व चयन पनि गर्नेछन् र चाहिँ नयाँ नीतिहरू पनि ल्याउनेछन्।
हजुर
भन्दाखेरि अबको महाधिवेशनको तयारीको क्रममा तपाईँको योजना, अब त्यो 3 वर्षको कार्यकालमा अनुभव गरेको आधारमा अब अगाडि बढ्दाखेरि तपाईँको योजना के छ?
हजुर। अब महिला महासङ्घको तपाईँको अधिवेशनमा महाधिवेशनको कुरा गर्नुभयो, एकदम चर्चा पनि छ अहिले होइन। अब महाधिवेशन लागेको छ सबैलाई। अब तपाईँको हामीले चाहिँ विधि र विधानलाई टेकेर होइन, महिला महासङ्घको विधि र विधानलाई टेकेर जानुपर्छ भन्ने कुरा हो हाम्रो। त्यो विधि र विधानलाई टेकेर गयौँ भने, नीति र नियम मान्यौँ भने संस्था राम्ररी चल्छ होइन। त्यसलाई टेकेर चाहिँ जस्तो समानता, समानुपातिक समावेशिताको कुराहरू, भूगोलदेखि लिएर हामीहरू जातीय जस्तो 50वटा जातीय संस्थामा सबै महिलाहरूको एउटै अवस्था छैन। जस्तो हामी लोपोन्मुखबाट छौँ, अति लोपोन्मुखबाट, सीमान्तकृतबाट छौँ, अति सीमान्तकृतबाट छौँ होइन, तपाईँको अल्पसङ्ख्यकबाट छौँ होइन, अब सबै किसिमबाट छौँ नि त। अब त्यहाँ चाहिँ हामी अरू ठाउँमा चाहिँ हामीलाई अधिकार चाहियो होइन, हामीलाई समावेशिताको कुरा गर भन्छौँ, समानता गर भन्छौँ होइन, समानुपातिक बेसीको कुरा गर्छौँ। अब हाम्रै महिला महासङ्घमा पनि त्यो हुनुपर्छ। किनभने अब हिजो अस्ति अब हामीले भर्खरै 25औँ वर्षको होइन महिला महासङ्घ जन्मेको 25 वर्षको अवसरमा रजत जयन्ती मनाइरहँदाखेरि हामीले संस्थापक अध्यक्षज्यूहरूलाई, संस्थापक सदस्यज्यूहरूलाई चाहिँ हामीले तपाईँको सम्मान गऱ्यौँ। र त्यो गरिरहँदाखेरि चाहिँ मलाई महसुस भएको कुरा, अब 25औँ वर्षको अन्तरालमा हाम्रो पहाडी आदिवासीबाट दिदीबहिनीहरूबाट अध्यक्ष बन्नुभयो, हिमालीबाट पनि अध्यक्षहरू बन्नुभयो, तराईसम्म अहिलेसम्म बनेको इतिहास छैन। र मेरो चाहिँ के हो भने तराईले पनि पाउनुपर्छ अध्यक्ष होइन। अब तराईको लागि चाहिँ एउटा समानता खोज्नु पऱ्यो नि त। हामीले अरू ठाउँ खोज्छौँ भने यहाँ पनि समावेशी हुनु पऱ्यो नि त। नेतृत्व दियो भने गर्न सक्छ भन्ने त आफ्नै संस्थाबाट चाहिँ लागू हुनुपर्छ नि त भन्ने कुरा चाहिँ मान्यता राख्छु म। र मैले चाहिँ मेरो खोज्दाखेरि मैले पनि मेरो आकाङ्क्षा राखेको छु होइन। अब महिला महासङ्घको सम्पूर्ण तराई पूर्वदेखि पश्चिमसम्मको तराई आदिवासीहरूको नभएर अब सम्पूर्णै आदिवासी महिलाहरूको नेतृत्व गर्नुको लागि म एउटा तराईको प्रतिनिधित्व गरेर आउने मान्छेले पनि म अध्यक्षको दावेदार गर्न एउटा मेरो इच्छा छ होइन। म
भन्दाखेरि अबको महाधिवेशनमा तपाईँ स्पष्ट भन्नुपर्दाखेरि राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घमा अध्यक्षको दावेदार, अध्यक्षको उम्मेदवार दिनुहुन्छ तपाईँ।
हजुर हजुर म दिन्छु। किनभने हामी अरूमा सङ्घर्ष गर्छौँ भने आफ्नै संस्थामा पनि हामीले अवसर पाउनुपर्छ। हामीले जहिले पहाडको हेऱ्यौँ, तराई के हिमालको हेऱ्यौँ, अब तराईको पनि हेर्नुपर्छ भन्ने मेरो कुरा हो। र तराईको हेर्नु पर्दाखेरि म आफै पनि स्वयं उठ्ने र म आफै पनि अध्यक्षको लागि चाहिँ म दावेदार गर्छु भन्ने मेरो चाहिँ एउटा सोच छ होइन। अब गर्छु पनि,
3 वर्षको लागि चाहिँ अध्यक्ष बनेर चाहिँ तपाईँ नेतृत्व गर्न चाहनुहुन्छ महिला महासङ्घको।
चाहन्छु महासङ्घको।
त्यो बेलामा के गर्नुहुन्छ? तपाईँको भिजन के हो त? तपाईँलाई कसैले प्रश्न गर्यो भने तपाईँ 3 वर्ष अध्यक्ष भइरहने अवस्थामा तपाईँले के गर्नुहुन्छ, तपाईँको योजना के छ भनेर चाहिँ कसैले सोध्यो भने के भन्नुहुन्छ त?
हजुर अब यस्तो हो योजना होइन, अब मैले नेतृत्व लिइसकेपछि त मैले पनि केही भिजन र होइन तपाईँको लक्ष्यमै आएको हुन्छु, यो चाहिँ यसरी पुरा गर्छु भनेर। मैले चाहिँ यस्तो महिला महासङ्घलाई नीति र सिद्धान्तमा होइन, नीति नियम विधान टेकेर लाई चाहिँ अगाडि बढाउने होइन, अर्को समानता र समावेशिताको कुराहरू आफ्नै संस्थाबाट लागू गर्ने। अर्को कुरा अहिले हाम्रो संस्थाहरू बढी प्रोजेक्टमुखीहरू भएका छ नि त होइन, परियोजना ल्याउने, कार्यक्रम चलाउने, सकिने, त्यसपछि त्यो पछि फेरि त्यसको अलिकति फिडब्याकहरू धेरै राम्रो पनि छैन नि त आएको, काहीँ धेरै आएको छ राम्रो, त्यसरी चाहिँ एउटा एनजिओ टाइपको भएको भन्ने बाहिरबाट धेरै हल्ला छ, तर त्यस्तो नबनाउनु नि होइन। बरु अब हाम्रो अधिकार चाहिँ त्यही प्रोजेक्टले गर्दाखेरि अधिकार यता कहीँ तुइरहेको छ कि, हामीले पहिचानको कुराहरू गर्दाखेरि त्यो पहिचान चाहिँ कहीँ लुकिरहेको छ कि, त्यो प्रोजेक्ट चलाइराख्दाखेरि, त्यो परियोजना चलाइराख्दाखेरि अब त्यसलाई पनि टेकेर सँगसँगै हामीले अहिलेको इस्युमा हाम्रो पहिचानको कुरा एकदमै उठेको छ। आज हाम्रो पहिचानलाई नामेट गर्न खोजिएको छ होइन, आदिवासीहरूको पहिचानलाई, आदिवासीहरूको महिलाको पहिचानलाई होइन, आदिवासीहरूको ल्यान्ड राइटलाई हामी चाहिँ जल जङ्गल जमिनसँग चाहिँ समन्वय भएको हामी आदिवासीहरू, त्यो बिना हाम्रो जीविका चल्दैन, त्यो कुराहरूलाई संरक्षण गर्नुपर्छ होइन। र त्यसलाई नै संरक्षण गर्दा गर्दै हामी पहिचानमा कसरी, पहिचानको लागि कसरी आन्दोलन गर्ने होइन, एउटा रणनीति बनाउने होइन। अब त्यसरी चाहिँ एउटा तपाईँको अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो धेरै कुराहरू पुगेको छ। जस्तो नेपाल सरकारलाई चाहिँ अहिलेको युएनबाट होइन, युएनडिपीबाट तपाईँको चाहिँ यो सन् 2018 पनि तपाईँको चाहिँ GR 39 होइन, तपाईँको त्यो अहिलेको सिड भयो होइन, यिनीहरूको कानुनहरू चाहिँ कार्यान्वयन गर भनेर एउटा चाहिँ तपाईँको सुझाव पनि दिएको छ र त्यो गर पनि भनेको छ, तर कार्यान्वयन त गरेको छैन। त्यो कुराहरूलाई फोकस गर्दै केन्द्रमा जस्तो सङ्घमा मात्र होइन, हामीले स्थानीय तहहरूमा पनि हाम्रो GR 39 होइन, हाम्रो तपाईँको चाहिँ सिड स्याडर बोर्ड होइन, त्यसपछि हाम्रो तपाईँको चाहिँ ILO 169 यसलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ। स्थानीय तहबाटै हामीले सङ्घसम्म लग्यो भने चाहिँ त्यो चाहिँ कार्यान्वयन गराउन सकिन्छ कि। अहिले जति प्रत्यक्षमा हाम्रो आदिवासीहरू स्थानीय तहसँग लेभलमासँग चाहिँ तपाईँको समन्वय गर्ने हुन्छ, ठ्याक्क तपाईँको उहाँहरूको चाहिँ समन्वय र स्थानीय तहसँगै बढी चाहिँ नजिक भएको सरोकार भएको विषय पनि बन्छ त्यतिखेर होइन। अहिले जहाँ पनि स्थानीय तहलाई बढी अधिकार दिएको छ, त्यसलाई पनि अब हाम्रो महिलाहरूको कानुनलाई अब आदिवासी महिलाहरूको बेग्लै छ है आफ्नो पहिचान, बेग्लै अधिकार छ भन्ने कुराहरू जब संयुक्त राष्ट्रिय युएनडिपीले पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ एउटा घोषणापत्र गरेर निकालिसकेको छ नि त, त्यसलाई चाहिँ हामीले कसरी कार्यान्वयन गराउने नेपाल सरकारलाई भन्ने कुराहरूमा जोरदार चाहिँ त्यसलाई पनि हामीले अगाडि बढाउनुपर्छ भन्ने एउटा भिजन मेरो त्यो पनि छ। अर्को कुरा आन्दोलनहरूमा एकदमै हामीले अब आफ्नो हिजो धेरै भयो हामीले यो सङ्घीयता आइसकेको बेलामा, सङ्घीयता आइसकेपछि अब धेरै कुराहरू हाम्रो आदिवासीहरूको ओझेलमा पर्न गएको धेरै कुराहरू छ, त्यसलाई अब हामीले कसरी चाहिँ उठाउने भन्ने कुराहरूमा जस्तो सङ्घीयता पनि चाहिन्छ होइन, अब एउटा देश सङ्घीयतामा गइसकेको छ, सङ्घीयता चाहिन्छ पनि, र सङ्घीयता सँगसँगै हाम्रो स्वायत्त क्षेत्रको कुराहरू छ, विशेष स्वायत्तको क्षेत्रको कुरा छ, तपाईँको चाहिँ संरक्षित क्षेत्रको कुराहरू छ, त्यो कुरा क्षेत्रहरूलाई हामीले कसरी संरक्षित गर्ने र त्यो कसरी चाहिँ ऐन कानुनहरूमा ल्याउने भन्ने कुराहरू पनि छ। र अहिले सर्वोच्चले पनि त्यो कुराहरूलाई चाहिँ हाम्रो कति कुराहरू त्यहाँ परि पनि राखेको छ मुद्दाहरू कुन कुन समुदायहरूको, त्यो कुरालाई एउटा समुदायको मात्र इस्यु होइन, त्यो समग्र हाम्रो आदिवासीहरूकै जस्तो हाम्रो नेपाल सरकारको सूचीकृत भएको 60वटा संस्था छ नि त आदिवासीहरूको, त्यो संस्थाहरूको सबैलाई हुने गरी चाहिँ तपाईँको त्यो क्षेत्रहरूको लागि चाहिँ हामीले पहल गर्नु पर्यो होइन, आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ आवाज उठाउनु पर्यो। जस्तो अहिले भर्खरै हाम्रो पूर्वमा कति आन्दोलन भयो, त्यो आन्दोलनमा महिलाको भूमिका के त होइन, अब त्यस्तो महिलाको भूमिका निभाउनुको लागि हामीले प्रदेशलाई एकदमै एक्टिभ गराउनु पर्यो होइन, जिल्लालाई एक्टिभ गराउनु पर्यो, नगरलाई एक्टिभ गराउनु पर्यो। त्यो सबै हाम्रो संरचनाहरूलाई चाहिँ एकदम मजबुत बनाउनुको लागि पनि हामी लागि पर्नुपर्छ होइन, त्यो गर्ने पनि एउटा मेरो उयो छ। र तपाईँको आफ्नो महिलाहरूको आत्मनिर्णयको अधिकारको कुराहरू छ, त्यसलाई पनि हामीले चाहिँ कसरी त्यो आत्मनिर्भरको अधिकारको कुराहरू, हाम्रो आदिवासी महिलाहरूको मानव अधिकारको कुराहरूलाई पनि कसरी उजागर गर्नुपर्ने कुराहरूलाई चाहिँ अब त्यस्ताहरू नीतिहरू बनाएर हाम्रो महिला महासङ्घको बरु बेग्लै एउटा चाहिँ तपाईँको प्लेटफर्म हुन्छ कि या अर्को एउटा चाहिँ तपाईँको भन्छ नि हाम्रो एउटा घोषणापत्र जस्तै निकालेर चाहिँ त्यसलाई कार्यान्वयन गराउनुतिर जाने भन्ने कुराहरू चाहिँ मेरो एउटा त्यसमा छ। र समग्र अझ मेरो चाहिँ के हो भने लोपोन्मुख, अझ लोपोन्मुख समुदायहरूलाई चाहिँ उत्थान गर्नुको लागि, लोपोन्मुख महिलाहरूको चाहिँ लाई चाहिँ अगाडि ल्याउनुको लागि के गर्न सकिन्छ होइन, तपाईँको अति सीमान्तकृत महिलाहरूलाई कसरी अगाडि ल्याउन सकिन्छ भन्ने चाहिँ हामीले एउटा बसेर भिजन ल्याएर चाहिँ उहाँहरूलाई अगाडि ल्याउन सक्यो भने र अहिलेको अवस्थामा त हामीले त्यही गर्नुपर्ने कुराहरू म देख्छु।
अब चाहिँ आदिवासी जनजातिहरूको सङ्गठनको कुरा गर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घ एकातिर छ, महिला महासङ्घ अर्कोतिर छ।
हजुर हजुर।
जनजाति महासङ्घ र महिला महासङ्घ बिचको सम्बन्ध कस्तो हुनुपर्छ, के गर्नुपर्छ, जनजाति महासङ्घले चाहिँ जे गर्नुपर्ने गरिरहेको छ कि छैन, तपाईँहरूले पनि गाइड गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, तपाईँहरूको सम्बन्ध के हुनुपर्ने हो, यो पनि छोटो बताइदिनुहोस् न।
अब यो कुरा एकदमै प्राय उठिरहेको कुरा पनि हो होइन। नेपाल आदिवासी महासङ्घ र राष्ट्रिय आदिवासी महिला महासङ्घ भनेको एकदमै एउटा सिक्काको दुईवटा पाटा जस्तो गरेर हिँड्नुपर्ने अवस्था छ। किनभने जनजाति महासङ्घले पनि आदिवासीकै कुरा सवाल उठाउने हो, हाम्रो राष्ट्रिय जनजाति महिला महासङ्घले पनि आदिवासी महिलाहरूको, किशोरीहरूको, बालबालिकाहरूको कुरा उठाउने हो। र हामी चाहिँ सहकार्य गरेर होइन, दुई जनतै समिति दुइटै चाहिँ तपाईँको महासङ्घहरू चाहिँ सहकार्य गरेर सहकार्यमा गरेर अगाडि बढ्यो भने एकदमै पुग्छ। अहिले चाहिँ अलिकति भन्नुपर्दाखेरि चाहिँ अलिकति हाम्रो महिला महासङ्घमा थोरै सहकार्य चाहिँ कमै छ। अब त्यो किन हो होइन, अब उहाँहरूले पनि आफ्नो ठाउँबाट त काम गरिराख्नु भएको छ, हामीले पनि आफ्नो ठाउँबाट काम गरिरहेको छ। तर अलिकति उहाँहरूले चाहिँ हामी राष्ट्रिय जनजाति महिला महासङ्घ नसमेटेकै हो भन्छु म चाहिँ। मेरो 3 वर्षको कार्यकालमा उहाँहरूले जुन हामीप्रति गर्नुपर्ने कुरा या हामीले पनि उहाँहरूलाई गर्न सकेनौँ। अलिकति महिला महासङ्घलाई चाहिँ उहाँहरूले चाहिँ महिला महासङ्घ हो भन्ने होइन, अब एउटा खालको उहाँहरूको जुन छ, अब जस्तो उहाँहरू आफ्नै महासङ्घबाट उहाँहरूले चाहिँ कुनै पनि कुरा गर्नुपर्दाखेरि उहाँहरूले हामीलाई ढिलो जानकारी गराउने क्या, सूचना ढिलो आउने। अनि सूचना ढिलो आइसकेपछि हामीलाई पनि सूचना ढिलो आएपछि हामीले पनि के गर्ने त, अनि एकै पाटोबाट जाने, एउटै मुद्दा एउटै समुदायको छौँ होइन, समान
भन्दाखेरि चाहिने जतिको सहकार्य भएर गइरहेको छैन।
छैन कुनै कुरामा पनि त्यति धेरै छ। अब जस्तो अहिलेको तपाईँको धेरै आन्दोलनहरू भयो कोशी मुभमेन्टको विषयमा होइन, मुकुलुमको विषयमा होइन, तपाईँको अहिले लिन राईको विषयहरूमा धेरै छ नि त इस्युहरू होइन। अब त्यो इस्युमा तपाईँको हुन्छ नि, अब त्यस्तै कुराहरूमा त हो हामी सँगै बसेर अगाडि बसेर चाहिँ तपाईँको चाहिँ सहकार्य गरेर जाने हो नि त। अब त्यस्तो कुराहरूमा पनि हामी कति ठाउँ चुक्यौँ क्या, त्यो गर्न सकेनौँ। र अझ अहिले त अब महासङ्घ पनि परियोजना हेर्ने, प्रोजेक्ट चलाउने भयो, हाम्रो महिला महासङ्घ पनि त्यस्तै छ अवस्था होइन। अब त्यो भइसकेपछि चाहिँ आफ्नो तरिकाले कार्यक्रम गर्ने, आफ्नो तरिकाले चल्ने भइरहेको छ क्या। जुन समन्वय र सहकार्य गर्नुपर्ने छ नि, सहकार्य गरेर गर्नुपर्ने त्यो भइरहेको छैन।
मानिसहरूले चाहिँ यो जनजाति महासङ्घ भन्नुहोस्, महिला महासङ्घ भन्नुहोस्, अधिकांश चाहिँ परियोजना विदेशीबाट सहयोगकोले मात्रै काम गर्ने, आफूले केही नगर्ने, अरूले दियो भने मात्रै गर्ने भइरहेको छ भन्ने एक ढङ्गको बुझाइ छ।
हजुर।
यसलाई कसरी लिनुहुन्छ? साँच्चै 3 वर्षको कार्यकालसम्म बस्दाखेरि त्यस्तै अनुभव भयो?
अब त्यस्तै अनुभव त त्यस्तै हो होइन। तपाईँको 3 वर्षसम्म चाहिँ होइन महिला महासङ्घमा परियोजना आएन भने महिला महासङ्घको आफ्नो छत घर पनि छैन हेर्नुहोस्, महिला महासङ्घको आफ्नो अफिस पनि छैन होइन, र जग्गा पनि छैन होइन। त तपाईँको महिला महासङ्घको अफिस पनि चलाउन गाह्रो हुन्छ भोलि परियोजना परिँदैन भने, त्यस्तो अवस्था छ। र हामीसँग न जग्गा छ न भवन छ होइन, न हामीसँग चाहिँ महिला महासङ्घले आफूले उत्पादन गर्ने एउटा कुनै स्रोत छ, त्यो छैन। त्यो नभएपछि त परियोजना महासङ्घको पनि त्यस्तै छ होइन। अब हाम्रो महासङ्घको त भर्खरै जग्गा पाउनुभयो उहाँहरूले लिनुभयो होइन, अब हाम्रो त्यो पनि छैन। अनि त्यो नभइसकेपछि त हाम्रो भोलि परियोजना पर्ने बित्तिकै तपाईँको चाहिँ हाम्रो त महिला महासङ्घको केन्द्रैलाई चलाउन गाह्रो हुन्छ। अब व्यक्तिगत उठाएर कति दिन चलाउने त, त्यो त सम्भव हुँदैन संस्थामा। र संस्थामा दिगोपनको लागि चाहिँ के गर्ने त होइन, संस्थाको चाहिँ आर्थिक पाटो धेरै महत्त्वपूर्ण कुरा हो। अब आर्थिक रूपमा कसरी चाहिँ सशक्तिकरण गर्ने संस्थालाई भन्ने कुराहरू चाहिँ अलिकति त्यो हाम्रो माइन्ड, त्यो माइन्ड मेकअप हुन्छ नि, त्यो छैन क्या, त्यसको त्यो बनाएको छैन क्या। अनि त्यो नभइसकेपछि हामी संस्था चल्न गाह्रो छ।
अहिले नेपाल सरकारले पनि आदिवासी जनजाति महिला आदिवासी जनजाति महासङ्घ भनेर त पैसा दिँदैन। हेर्नुहोस्, हामी माग्न जाँदाखेरि पनि दिएको छैन हामीलाई। हाम्रो पालिका जस्तो आदिवासी महिलाहरूको पालिका सामान्य परिषदहरू छ होइन, जिल्लाहरू छ, प्रदेशहरू छ। बजेट माग्न जाँदाखेरि आदिवासीको नाममा बजेट छुट्याउन कति गाह्रो छ त्यहाँ। उयो पहुँच र पावर भए कुनै कुनै ठाउँमा निकाल्ने कार्यक्रम गर्न सकिन्छ र थोरै संस्थालाई राख्न सकिन्छ कार्यक्रम चलाएर। अब त्यो पनि छैन। अहिलेसम्म महिला महासङ्घको 3 वर्षको कार्यकालमा म आएँ, त्योभन्दा अगाडि त थाहा छैन मलाई। 3 वर्षभन्दा यो भित्रको कार्यकालमा एकचोटि पनि नेपाल सरकारको बजेट ल्याएर हामीले कार्यक्रम गरेको छैन, इतिहासमा छैन यो 3 वर्षमा। भनेपछि बाहिरको डोनर, बाहिरको सहयोग नभइकन त हामी महिला महासङ्घ चलाउन सक्दैन। हेर्नुहोस्, त्यसै कारणले पनि एउटा हेर्ने दृष्टिकोण त स्वाभाविक हो। बाहिरबाट प्रोग्राम आउँछ होइन, बाहिरबाटको संस्थाहरू देखिन्छ होइन, कार्यक्रम गर्दाखेरि सुनिन्छ। त्यो सुन्दाखेरि त पक्कै पनि यो त विदेशीबाट चल्ने संस्था हो भन्ने त एउटा बुझाइ छ नि, त्यो त स्वाभाविक कुरा हो। र हाम्रो यता त त्यो छ क्या, हामीलाई पनि नेपाल सरकारले को राज्यबाट दिनुपर्ने सेवा, त्यो संस्थाहरूलाई दिनुपर्ने कुराहरू सबै बन्देज गराइएको छ, हामीलाई छैन त्यो। अनि चल्ने कहाँबाट हाम्रो आदिवासीहरू त्यस्तो छ। र अब त्यही कुराहरूलाई नै हो होइन। अब हामीले त्यो चाहिँ अब एनजिओमुखी या प्रोजेक्टमुखी भन्छ नि, त्यो कारणले पनि हो। अब परियोजनालाई संस्था पनि नचल्ने, अब परियोजना सँगसँगै जाँदाखेरि कति कुरामा हामी चुकेको पनि छौँ। त्यो कुराहरू हामीले महिला महासङ्घले एक्सेप्ट गर्नु पनि पर्छ, किनभने कति ठाउँमा चाहिँ परियोजना चलाउँदा चलाउँदै हामी के अरे आफ्नो पहिचानको कुराहरू पनि थाती राखेर होइन, आफ्नो चाहिँ महिला महासङ्घको त्यो जुन उद्देश्यहरू छ त्यसलाई चाहिँ एक ठाउँ राखेर पनि कुनै ठाउँमा त्यस्तो गरेको अवस्था छ।
अब तपाईँ राजवंशी महिला समाजका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
अब राजवंशीको सन्दर्भमा कुरा गर्दाखेरि राजवंशी नेपालका आदिवासी जनजातिहरूमध्ये एउटा पूर्वमा पर्ने, त्यो पनि तराईका आदिवासी। राजवंशी आदिवासी भन्दाखेरि कसरी बुझ्ने? राजवंशी भन्दाखेरि नेवारमा पनि राजवंशी छ, तपाईँ आदिवासी भनेर अलग्गै पनि राजवंशी छ। यो कसरी बुझ्ने, राजवंशीलाई कसरी चिन्ने?
यस्तो छ, अब हामी सुदूर पूर्व होइन, राजवंशीको थाक्तलो ठाउँ झापा मोरङ सुनसरीमा अलिअलि हुनुहुन्छ। अब हाम्रो थाक्थलोले पनि चिनाउँछ होइन। तपाईँको राजवंशी भन्ने बित्तिकै तपाईँको हो, मलाई पनि कतिजनाले नेवार हो भनेर सोध्नुहुन्छ, तर म राजवंशी हो, म तराईको आदिवासी हो भनेर म बुझाउँछु होइन। र हाम्रो आफ्नै भाषा छ नि त, राजवंशीको आफ्नै भाषा छ, आफ्नै संस्कार छ होइन, हाम्रो आफ्नै चाहिँ तपाईँको चाहिँ ठाउँ छ। अब झापा अझ हाम्रो समुदाय त झापा मोरङ सुनसरी बाहेक त्यो स्थायी रूपले बसोबास सर्ने पनि हुनुहुन्न क्या। त्यो जागिरको सिलसिलाले होइन, तपाईँको चाहिँ कुनै कामले गएर अरू ठाउँमा गएर बसेको हुनुहुन्छ। प्रायः हाम्रो राजवंशीहरू चाहिँ सामूहिक रूपले हाम्रो राजवंशीहरूको घर प्रष्टै चिनिन्छ झापामा।
कस्तो हुन्छ?
पहिले पहिले त हाम्रो तपाईँको अब त्यो दमला घर भन्छ, त्यसलाई चाहिँ अब काठको दुई तले बनाएको हुन्छ, दमला घर भन्थ्यो, काठकै हुन्थ्यो।
काठको हुन्छ,
अब राजवंशीको सर्वप्रथम त घरको वरिपरि घेरेको हुन्छ, चाहे टाटीले होस्, त्यो बाँसको भाटाले होस्, चाहे टिनले होस् होइन, त्यो जस्ताले होस्, चाहे त्यो खरको चाहिँ ले बाँधेर गरेको होस्, आँगन चाहिँ घेरेको हुन्छ।
आँगन चाहिँ घेरेको हुन्छ।
त्यो चाहिँ यो घर चाहिँ राजवंशीको भन्ने पनि एउटा प्रकारले अब
किन घेर्नु पर्ने? सुरक्षाको दृष्टिकोणले हो या अन्य कुनै कारण हो?
यो पहिलेदेखि नै हो। जस्तो अब मैले चाहिँ पहिले मेरो हजुरआमाले भन्नुहुन्थ्यो, यो हेर्नुको कारण चाहिँ पहिले पहिले अब अलिकति घरमा छोरीचेलीहरू पनि राम्रो राम्रो हुने घरमा, एउटा कुरा एउटा चाहिँ अब गाईबस्तुहरू पनि छिटो नपसोस् र कोही मान्छे आउँदाखेरि पनि पहिले बाहिर हाम्रो चाहिँ एउटा बाहिरी घर हुन्छ क्या, त्यो बाहिरी घरमा आएर तपाईँको चाहिँ बाहिरै एउटा कल सल हुन्छ हाम्रो, धारासारा बाहिर पानी राख्ने, त्यो धोएर मात्रै भित्र बस्ने चलन थियो क्या त्यतिखेर।
बाहिरी घर।
त्यो खुट्टा सुट्टा हातहरू कहीँबाट आउँदाखेरि बस्ने चलन। अर्को कुरा धेरै चाहिँ पहिले डाका चोरी धेरै हुने ठाउँ हो क्या। पहिले पहिले राजवंशीहरूको घरमा बेसरी डाका डकैती गरेर धेरैको सामान लुटिएको ठाउँ पनि थियो पहिले होइन। त्यो भएकोले गर्दाखेरि नि बेर्ने खालको एउटा त्यो चाहिँ त्यतिखेर त्यसबाट आएको हो क्या। एउटा त्यो छिटो बाहिरको मान्छेले के गर्छ भने नदेखोस् भन्ने खालको आफ्नै एउटा उयो हुन्छ नि त, छोरी चेली हुने घरमा होइन। अब एक प्रकारको फेरि राजवंशीहरूको पहिले त जिम्मेदार हुनु नि त, अब त्यहाँको सम्पत्ति के अरे जग्गा जमिन पनि धेरै भएको, त्यो भएकोले गर्दाखेरि पनि आफ्नो अन्नबाली पनि थन्काएको ठाउँहरू भनेर पनि, अनि वरिपरि गाईबस्ती पनि नछिरोस् र पहिले धेरै त्यो चोरी डकैती हुने भएकोले गर्दाखेरि त्यस्तो वरिपरि घेरेको छ। र अहिले पनि हाम्रो समुदायमा त्यो घेर्ने चलन छ।
अझै पनि होइन, मेरै घरमा पनि त्यो तपाईँको जस्ताले घेरेको छ र वाल पनि लगाएको छ क्या त्यो, किनभने त्यो आफूलाई पनि मलाई यो वाल लगाएन भने कस्तो कस्तो लाग्छ क्या, त्यो हुन्छ नि एउटा पहिलेदेखि त देख्दै आएको वरिपरि ऊ भएको घेरेको त्यस्तो। अनि त्यो छ। अर्को कुरा अब हाम्रो आफ्नै खानपिनको परिकारहरू छ होइन। अब स्वाभाविक हो। अब यसको सायद नेवार काठमाडौँको नेवार जातिको राजवंशी हुनुहुन्छ, अब उहाँहरूसँग केही न केही त कनेक्सन होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो मैले इतिहास हेरेको छैन, तर स्वाभाविक हो। अब राजवंशी नेवार पनि अब हामी राजवंशी हाम्रो हामी फेरि राजवंशीमा तपाईँको धेरैवटा भित्र पनि जातिहरू हुन्छ। त्यो जातिमा तपाईँको हाम्रो आफ्नै एउटा भन्छ नि त्यो तपाईँहरूको ऊ भए जस्तै हाम्रो चाहिँ जस्तो म राजवंशी भएँ, मेरो सद्गुरुवा हो क्या म चाहिँ फेरि अब
थर हुने अर्को।
सद्गुरुवा, अब म सद्गुरुवा भएँ भने मेरो अर्को हाम्रो सेवक भन्छ, त्यस्तोहरूसँग विवाह चल्दैन होइन। अब तपाईँको अरू नित्यानन्दहरू हुन्छ, चैतन्यहरू छ होइन, जस्तो मेरो श्रीमानपट्टि चैतन्य भन्छ होइन, उहाँहरूसँग विवाह भए चलो, त्यस्तो त्यस्तो धेरै छ हाम्रो। र त्यसरी पनि चिनिन्छ क्या। जस्तो अब हामी किनभने काठमाडौँको नेवार र हामी राजवंशी उहाँको राजवंशीको त सबै कुरामा फरक छ नि त, अनि त्यसरी पनि चिनिन्छ जस्तो लाग्छ मलाई चाहिँ फरक, त्यही भएर एउटै हो जस्तो लाग्छ। तर जब झापा पुग्नुहुन्छ त्यहाँको प्रायःले आदिवासी भन्ने बित्तिकै राजवंशीको बलुवाटार भएको ठाउँ त्यही हो होइन। अझ यो तपाईँको हाम्रो मेन राजमार्गको चाहिँ तपाईँको दक्षिणपट्टि चाहिँ प्रायः राजवंशीहरूको बलुवाटार बढी भएको ठाउँ हो, उत्तरभन्दा पनि दक्षिणपट्टिको। त्यो भएकोले गर्दाखेरि पनि हाम्रो भाषा छ नि त आफ्नै, अब ड्रेस हाम्रो चिनिन्छ, पेटानी लाउँछ, गरगहनाहरू लाउँछ, अब पुरुषले धोती गाम्छाहरू लाउँछ होइन, त्यो कल्चर आफ्नो ड्रेसमा त्यस्तो त्यस्तो छ। अब त्यही भएर पनि त्यसै पनि चिनिन्छ जस्तो लाग्छ।
अब चाहिँ राजवंशीको भाषा अलगै छ भन्दाखेरि कुन आदिवासीसँग नजिक छ जस्तो छ, भाषा कस्तो छ त?
अलग्गै छ। हाम्रो नजिक भन्दा त त्यही तराईकै आदिवासी हाम्रो ताजपुरियासँग एकदमै भाषा मिल्छ, गनगाई समुदायसँग पनि मिल्छ, अरू त्यस्तो मिल्दैन अरूसँग चाहिँ।
ताजपुरियासँग।
हाम्रो राजवंशी अनि ताजपुरिया, त्यसपछि तपाईँको गनगाई समुदायसँग चाहिँ हाम्रो भाषा लगभग मिल्छ भनौँ न, मिल्छ त्यसरी।
हजुर। अनि संस्कारहरूमा के के हुन्छन् त?
सरकार संस्कारमा अलिअलि फरक छ, प्रायः प्रायः मिल्छ।
के के हुन्छन् त तपाईँको राजवंशीमा संस्कार?
संस्कार भनेको जस्तो अब विवाह, जन्म संस्कार,
जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार, विभिन्न संस्कारहरू या संस्कृतिहरू।
जस्तो हाम्रो संस्कृति अब जन्म भनेको जन्मेपछि हाम्रो 3 दिनमा त्यो शुद्ध हुने चलन छ। अब त्यसपछि हाम्रो आफ्नै गुरु गोसाइ भन्छ, जस्तो हाम्रो तपाईँ अरूको पुरोहित जस्तो गरेर हाम्रो आफ्नै गुरु गोसाइ ल्याएर हाम्रो चोखिन्छ, त्यस्तो संस्कार छ। त्यसै त्यस्तै अरूको पनि छ क्या त्यहाँ, तर सबैको त त्यस्तो मिल्दैन होइन। जस्तो अब हाम्रै राजवंशीहरू र ताजपुरिया गनगाईहरूले चाहिँ उहाँहरूको चाहिँ अब कुखुराहरू सुखुराहरू पाल्ने चलन छ। अब हाम्रो चाहिँ त्यो चलन छैन फेरि, राजवंशीको घरमा चाहिँ कुखुरा पाल्दैन। अब अरू त कुरै जाओस् माछा होइन, अब खसीहरू जस्तोहरू पाल्छ, अब सुँगुर भयो होइन, तपाईँको चाहिँ तपाईँको कुखुराहरू त्यस्तोहरू चाहिँ नपाल्दाखेरि चाहिँ यो चाहिँ राजवंशीको भन्ने चिनिन्छ। ताजपुरियाहरूले चाहिँ कुखुराहरू चाहिँ पाल्नुहुन्छ, अनि त्यो भएको पनि फरक छ। अर्को कुरा अब हाम्रो मृत्यु हुँदाखेरि चाहिँ एउटै संस्कार छ, ताजपुरियासँग चाहिँ मिल्छ। मृत्यु हुँदाखेरि हाम्रो 13 दिनसम्मै हुन्छ, तपाईँको 3 दिनमा 3 स्नान हुन्छ होइन। मरेको गनेको जुन जुन फेरि हाम्रो चाहिँ जलाउँछ त्यही दिनदेखि गन्ती गर्छ होइन। त्यो गन्ती गरिसकेपछि 3 दिनमा हाम्रो स्नान भन्छ, खोला चाहिन्छ हामीलाई, खोलामा गएर स्नान गरेर आउने, त्यतिखेर सबै इष्टमित्रहरू बोलाउँछ। त्यसपछि 13 दिनको 12 दिनमा चाहिँ आफ्नो वंशावली भेटेर त्यो सत्कर्म गर्ने चलनहरू छ, बाह्रघाटहरू भन्छ, त्यस्तो चाहिँ हाम्रो मिल्छ। अनि तपाईँको विवाह, प्रायः विवाहहरू चाहिँ सबै मिल्छ फेरि ताजपुरियासँग विवाहहरूको जति पनि त्यो रहन सहनहरू छ सबै मिल्छ, हाम्रो वेशभूषा सबै मिल्छ, त्यस्तो छ। अर्को अब हाम्रो चाहिँ सिरुवाहरू पर्व पनि है फेरि, पर्वमा तपाईँको सिरुवा भन्छ, त्यो चाहिँ वैशाखको 1, 2, 3 गते पर्छ होइन।
पर्वमा त्यो कहिले हुन्छ?
त्यो सिरुवामा चाहिँ हाम्रो तपाईँको पानी माटो रङ खेलेर 3 दिन उत्सव मनाउँछ, आफूभन्दा ठुलोसँग आशीर्वाद लिएर हामी त्यतिखेर गाराम पूजाहरू गर्छ होइन। त्यतिखेर हामी चाहिँ तपाईँको जङ्गलबाट होइन तपाईँको चाहिँ जडीबुटी ल्याएर घरमा राख्ने चलन हुन्छ। त्यो चाहिँ प्रायः मिल्छ हाम्रो ताजपुरियासँग, राजवंशीसँग मिल्छ। र हाम्रो चाहिँ एउटा विशेष भनेको राजवंशीहरूको चाहिँ विशेष मान भनेको चाडै भनेको सिरुवा पर्व हो। सिरुवामा हामी एकदमै तपाईँको तराईमा छुट्टी पनि बिदा पनि हुन्छ तपाईँको, त्यतिखेर बिदा पनि दिने अहिले चलन छ। र त्यतिखेर त्यो सिरुवा नै हो। त्यसपछि यो दसैँहरूलाई हामी जात्रै भन्छ, जात्रामा पनि हामी मनाउँछ, तर त्यस्तो बृहत रूपले होइन। हामी एक दिन चाहिँ नवमीको दिन एकदमै चाहिँ दुर्गा पूजामा उ गरेर तपाईँको आफ्नै चलनले आफ्नै तरिकाले पूजा गर्छ। त्यहाँ तपाईँको हामीलाई ढकनी भन्छ, ढकनीमा लगेर तपाईँको त्यो कोलाको होइन, तपाईँको घेराहरू काँचो केराहरू हुन्छ या पाकेको राखेर हामीले त्यो चुडाएर चढाउँदैन, हामीले त्यो चाहिँ तपाईँको काइँयो नै चढाउनु पर्ने चलनहरू छ क्या, त्यस्तो छ। र हाम्रो यस्तो त्यो भन्छ नि त्यो टिकाहरू लाउने चलन छैन। हामी खालि त्यो एक दिन पूजासुजा गर्छ, त्यसपछि हाम्रो जात्रा भनेको मेला घुम्ने, त्यो पहिले जात्रा बजारै भन्थ्यो नि त, बजार मेला भन्थ्यो, त्यस्तै घुम्ने चलन छ, अरू त्यस्तो केही पनि छैन। अब तिहारमा आफ्नै गरुवासी भन्छ हामीले, गरुवासीको हाम्रो आफ्नै तरिकाले हामी पूजा गर्छ, त्यो अरूसँग जस्तो मिल्दैन। अनि भाइटिकाहरू त अहिले आयातित हो, हामीले पहिलेदेखि लागेको चलन पनि होइन। अब भर्खरै अब आयातित समुदायहरूको सिकासिकी गरेर अब एकले अर्काको सम्मान गर्नुपर्छ, अब संस्कारलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर त्यो एउटा चलन मात्रै आएको, त्यो हाम्रो त्यसमा पर्दैन। अर्को कुरा अब फगुवाहरूमा त अब त्यो तपाईँको होलीहरूमा चाहिँ हामी आफैले त्यो फागु डोल भन्छ, अब डोल पाबनी भन्छ, डोल पाबनीमा हामीले चाहिँ त्यो चामलको पिठोहरू चढाएर पुवाहरू चढाउने चलन छ, त्यस्तो छ। अब हाम्रो त्यस्तो साह्रो धेरै चाहिँ अरू समुदायहरूको त्यो पर्व त्यति धेरै चाहिँ मनाइँदैन। अब अहिले त कोही कोहीले अब अहिलेको जेनेरेसनको केटाकेटीहरूले चाहिँ मनाउनु चलन छ, त्यस्तो साह्रो यो हाम्रै हो भनेर चाहिँ हामी त्यो गर्दैन। मेन हामीले फोकस एक दुई दिन चाहिँ हाम्रो एकदमै मेलाहरू पनि लाग्छ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा एकदमै बृहत प्रोग्रामहरू गरेर त्यही मनाउँछ बढी।
हजुर, भन्दाखेरि तपाईँहरूको चाहिँ संस्कारहरू पनि छन् र संस्कृति पनि थोरै छन्, सामूहिक रूपमा मनाउने पर्वहरू चाहिँ धेरै छैनन्।
हजुर हजुर, हो।
अनि जग्गाको हिसाबले तपाईँको सबै बार घेरेर राख्ने भन्दाखेरि जग्गामा त धनी होला नि त राजवंशीहरू, होइन?
हिजोको दिनमा जस्तो अब अहिले धेरै झापा मोरङहरूमा हाम्रै भाषामा ठाउँहरूको नामाकरण पनि छ होइन, हाम्रै ठाउँ हाम्रै भाषामा नाम छ क्या होइन। अब जस्तो तपाईँको हल्दीबारी भयो होइन, अब तपाईँको कच्चुबारी भन्छ होइन। जस्तो यहाँनिर अब मै पनि मेरै अहिले गाउँ टोल भएको छ, अब शङ्कर भनेको मेरो हजुरबाको नाम शङ्करबारी टोल भन्छ होइन, त्यस्तो त्यस्तो छ क्या। अनि तपाईँको काँकरभिट्टाहरू भयो होइन, तपाईँको चाहिँ दुवागढी होइन, दुवागढीलाई दुवागढी बनायो होइन तपाईँको। अनि अर्को यता तपाईँको यता कचन कवलतिरको बेनियानीलाई अहिले त्यो शब्दहरू फरक फरक क्या तपाईँको अहिले। त्यही भएर अहिले हामीले चाहिँ अभियान पनि छ आफ्नो ठाउँमा हामीले जुन हिजोको नामहरू थियो त्यसलाई शुद्धकरण गरेर आफ्नै भाषामा आफ्नैमा नामहरू नामाकरण गर्नुपर्छ भन्ने कुराहरू पनि भएको छ, तर गरी पनि राखेको छ। तर आफ्नै हामी धेरै त्यहाँ ठाउँमा गएपछि घेराबारी भयो होइन, तपाईँको बाह्रदशीहरूमा धेरै ठाउँहरू छ क्या, त्यस्तो राजगढ भयो होइन, तपाईँको चाहिँ अरू अरू जस्तो पन्तापाराहरू छ नि ठाउँहरू, त्यो चाहिँ त्यहीँको स्थानीयकै नामहरूबाट भएको हो नि त, त्यसरी पनि त्यो देखाउँछ क्या।
हजुर, कचन कवल पनि तपाईँले भन्नुभयो भन्दाखेरि यो चाहिँ अत्यन्तै होचो ठाउँ, सबभन्दा होचो ठाउँ भनेर भनिन्छ।
हो हो,
त्योसँग तपाईँहरूसँग के जोडिएको छ? त्यो होचो ठाउँ भएको कारणले संस्कृतिसँग त्यस्तो केही जोडिएको छ?
संस्कृतिसँग
उखान या चाहिँ तपाईँको किंवदन्ती त्यस्तोसँग राजवंशीको जोडिएको छ?
त्यहाँ धेरै कुरा जोडिएको छ। अब धेरै कुरा चाहिँ मलाई पनि स्पष्ट तरिकाले थाहा छैन त्यो चाहिँ, किनभने म त्यो पालिकाको पनि होइन, अलिक परै पर्छ। त्यहाँनिर चाहिँ अब केचन कवल होइन, अब केचना कवल, पहिले त केचना भन्थ्यो, अहिले कचन कवल बनायो होइन, अहिले त गाउँपालिका बनायो।
कचन कवल भन्छ अहिले त।
त्यहाँ धेरै आदिवासीहरू पनि हुनुहुन्छ होइन, अब त्यहाँ गन्नुकाई समुदायको हुनुहुन्छ, राजवंशी समुदायको हुनुहुन्छ, अब त्यहाँ अरू आदिवासी समुदायको पनि हुनुहुन्छ। त्यो त्यहाँ चाहिँ अब पहिले धेरै कुराहरू छ होइन। अब त्यहाँ चाहिँ जस्तो अब बजारहरूको नाम पनि अब अरू अरू तरिकाले राखेको छ नि, जस्तो अहिले त्यहाँ पनि अब अहिले भर्खरै अब एउटा आफ्नो त्यहाँ चाहिँ पहिले पहिले एकदमै हात्तीहरू आउने ठाउँ पनि भन्थ्यो होइन, र त्यहाँ पनि अहिले पनि त्यहाँको जिम्मेदारहरू धेरै जग्गा जमिन भएको राजवंशीहरू पनि छन् अहिले पनि होइन। तपाईँको त्यहाँनिर अब होचो ठाउँ त हिजो अस्ति भर्खरै त्यो बाहिरको मान्छेले आएर त्यो पत्ता लगाएर अहिलेको त्यो खेचनको यो ठाउँ चाहिँ होचो रहेछ भनेर त थाहा भएको, त्योभन्दा अगाडि थाहा थिएन। अन्त त्यसै कुराले चाहिँ अहिले अब सबैभन्दा नेपालको सबैभन्दा होचो ठाउँ भनेर चिनाएर चाहिँ अलिकति त्यो प्रख्यात भएको। त्यससँग चाहिँ ठ्याक्कै टिपिकल अब जोडेको कुराहरू चाहिँ अहिले मलाई त थाहा छैन होइन, अब जोडेको होला सायद, तर अब त्यो चाहिँ ठाउँ पनि फेरि हाम्रो सिमाना भारतसँग नजिक भएको ठाउँ पनि हो होइन। तपाईँको एकदमै खुल्ला सिमाना छ, तपाईँको दक्षिणमा पूर्वमा मेचीको छ होइन, त्यो भएकोले गर्दाखेरि मेची खोलाको छ।
अलिकति सिमानासँग जोडिएको ठाउँ हो र त्यहाँ धेरै कुराहरू जोडिएको छ जोड्न चाहिँ, तर मलाई त्यति धेरै स्पष्ट थाहा छैन।
हजुर, अब अन्तमा चाहिँ तपाईँको राजवंशी समुदाय नेपालको राजनीतिक प्रशासनिक नेतृत्व तहमा के कस्तो अवस्थामा छ?
त्यस्तो धेरै छैनन् मलाई लाग्छ। मैले देखेको अनुसार चाहिँ राज्यको नेतृत्व त्यो लेभलमा सरकारीको तपाईँले सरकारकै विषयमा त भन्नुभएको र प्रशासनिक हिसाबले पनि त्यति साह्रो मैले देखेको छुइनँ। एक दुईजना हुनुहुन्छ, त्यस्तो धेरै हुनुहुन्न र त्यस्तोमा धेरै अहिले पुग्नु पनि भएको छैन। अहिले त्यति धेरै त्यो प्रशासनिक र त्यो राज्यको उसमा एक दुईजना जानुभएको छ पार्टीगत रूपले जितेर होइन, अब त्यो बन्नुभएको छ उहाँहरूले। तर त्यो अब तपाईँको यस्तो प्रशासकीय कुराहरूमा जस्तो तपाईँको चाहिँ लोकसेवा भिडेर ठुल्ठुलो पदहरूमा हुनुहुन्छ नि, त्यस्तो चाहिँ कमै हुनुहुन्छ, छैन हाम्रो समुदायको त्यस्तो धेरै हुनुहुन्न।
अब अन्तमा चाहिँ यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई महिला महासङ्घकोसँग सम्बन्धित र चाहिँ तपाईँको चाहिँ राजवंशीसँग सम्बन्धित भन्न बाँकी छुटेका केही कुरा छन् भने छोटोमा।
अब तपाईँको चाहिँ अब यहाँ सम्पूर्ण हेरिरहनु हुने दर्शकज्यूहरूलाई चाहिँ अब मैले कुराहरू मेरो कुराहरू एउटा राख्ने मैले प्लेटफर्म तपाईँहरूकै स्टुडियोमा पाएँ होइन। तपाईँहरूको इन्डिजिनियस टेलिभिजन भनेको हाम्रै हो होइन, मैले बुझेको छु। तपाईँहरूले हामीलाई नै बोलाउने हो र तपाईँहरूलाई पनि हाम्रै साथ सपोर्ट चाहिन्छ होइन। त्यो भएकोले सहकार्य जरुरी छ र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब यो अब आउने अधिवेशनहरू महाधिवेशनको कुराहरू छ, त्यसमा पनि अब तपाईँहरूले मेरो कुराहरू सुनेर होइन मैले या सच्याएर या सुधारेर जानुपर्ने कुराहरू पनि औँल्याइदिनु होला र भोलिको दिनमा तपाईँहरूसँग पनि म सहकार्य गरेर अगाडि बढ्ने कोसिस गर्छु। र तपाईँहरूले मेरो यो चाहिँ एउटा जुन मैले जुन अन्तर्वार्ता दिन पाएँ त्यसमा म सम्पूर्ण होल इन्डिजिनियस टेलिभिजनका सम्पूर्ण पदाधिकारीज्यू या यहाँको सम्पूर्ण होललाई म एकदमै धन्यवाद दिन चाहन्छु हृदयदेखि। र सम्पूर्ण मेरो आदिवासी मेरो राजवंशी समुदाय र आदिवासी महिला होइन, आदिवासी सम्पूर्ण समुदायहरूलाई म मेरो यो अलिकति मैले बोलेको कुराहरू सुनिदिनु होला होइन। त्यसमा मैले पनि केही गर्नुपर्ने कुराहरू मैले छुटाएँ भने पनि त्यसको लागि मैले तपाईँहरूसँग पछि सरी पनि भन्छु र सम्पूर्णलाई म एकमुष्ट धन्यवाद दिन्छु र तपाईँहरू सम्पूर्णलाई नमस्ते।
हस्, नमस्कार। नमस्कार।